अहिले नयाँ नयाँ गाडीहरू ल्याउँदैछ दर्शनार्थीहरूको, ताप्लेजुङ पाथिभरा जाने दर्शनार्थीहरूको। अब भर्खरै गाडीबाट कतिपय दर्शनार्थीहरू उत्रिएका छन् अथवा झरेको छन्। उहाँहरू माथिल्लो फेदी जानको लागि यति धेरै कसिएर हिँडिराखेको छ। होटल छ कि छैन, आज समथिङ लगभग 5-6 हजार जति पुग्ने सम्भावना छ दर्शनार्थीहरू। हेरौँ, तपाईँहरूलाई यो भिडियो प्रत्यक्ष देखाउने छु, लाइभ भिडियो देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। आउँदैछ, आउने मान्छे मन्दिर दर्शन गरेर फर्किने मान्छे फर्किँदैछ र भक्तजनहरू लिएर झारिसकेपछि फेरि भक्तजन लिनको लागि ताप्लेजुङतर्फ जानको लागि तयारी छ गाडीहरू। कतिपय गाडीहरू स्ट्यान्ड लाउनको लागि ब्याक गर्दैछन्। उहाँहरू एकदम मजाले आनन्दसँगले हिँडिरहेछ। हामीलाई ताप्लेजुङ पाथिभरा साइड लेक लाग्छ लेक लाग्छ भन्ने कुराहरू त बुझिराखेका छौँ होला, सुनिराखेका छौँ होला। तर हामी धेरै हाइटमा पुगेपछि आफै बिरामी हुने, आफै लेक लाग्ने गर्छ। त्यसै गरेर हामी चाँडै बस्ने र ठिक टाइममा हिँड्नुभयो भने केही पनि हुनेवाला छैन। राति नै हिँडिसकेपछि समस्या बढ्ने धेरै सम्भावना हुन्छ। कतिपय भक्तजनहरू रातिको 1-2 बजी उठेर हिँड्छन्, त्यस कारणले गर्दा राति चिसोले गर्दा धेरै बिरामी हुने सम्भावना हुन्छन्। कपडा भएदेखि ज्याकेटहरू लगाए ओढेमा गर्मी हुन्छ, गर्मी भनेर खोलेर फालिसकेपछि चिसो गाडेको थाहा हुँदैन, त्यसपछि हामीलाई बिरामी हुने सम्भावना हुन्छ। भक्तजनहरू अथवा दर्शनार्थीहरू हिँडेको हिँडै छ आजको लागि। भोलि शनिबार, शनिबारको तयारीको लागि यति धेरै भक्तजनहरू आउँदैछ। गाडी रोकिराखेको देख्नुहुन्छ तपाईँले। दर्शन गरेर फर्किनेहरू नसक्ने मात्र रहेको छ। अब सक्नेहरू समथिङ तपाईँहरूको साथ सपोर्ट चाहियो भन्दै हिँड्ने भक्तजनहरू देखेका छौँ कतिपयहरू। र उहाँहरूलाई समस्या पर्यो भने बाटोमा के सपोर्ट गर्नुपर्छ हामी बोलाइदिन सक्छौँ भनिदिन्छौँ। कतिपयहरूलाई भेटेको दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू खुसी मान्नुहुन्छ, खुसी लाग्छ। अहिले फर्किसक्यो भक्तजनहरू झारेर, अब ताप्लेजुङ बजारतर्फ लागिसकेको छ। फेरि ताप्लेजुङ बजारदेखि भक्तजन लिएर काफ्लेपाटी लिएर आउने गर्छ। गाडीहरूले आउने जाने धेरै बढिराखेको छ आजको भक्तजनहरूबाट।